सुनसरीमा सामान्य विवादबाट सुरु भएको घटना कोशी र मधेस प्रदेशका विभिन्न जिल्लामा फैलिएपछि त्यसलाई नियन्त्रणमा राख्न र सद्भाव कायम गर्नका लागि विभिन्न प्रयास भइरहेका छन्। आज के के भयो यसबारे जान्ने प्रयास गरौँ। विवाद देखिएका स्थानमा सुरक्षा निकायको सक्रियतादेखि अहिले सरकारका तर्फबाट गृहमन्त्री सुदन गुरुङ घटनास्थल नै पुगेर मृतकको परिवारलाई भेट्ने र सहमति गर्नेदेखि सरकारले विभिन्न प्रतिबद्धता जनाइरहेको छ। आइतबार सुनसरीबाट सुरु भएको विवाद 6 दिनपछि पनि पूर्ण रूपमा साम्य हुन सकेको छैन। विभिन्न ठाउँमा कर्फ्यू अझै जारी छ भने नेपाली सेना सहितका सुरक्षाकर्मीको बाक्लो उपस्थितिमा परिस्थितिलाई नियन्त्रणमा राख्ने प्रयास भइरहेको छ। अहिले संघ सरकार, राजनैतिक दलदेखि नागरिक अगुवा हुँदै धर्मगुरुसम्मले परिस्थिति सामान्यकरण गर्नका लागि अपील गरिरहेका छन्। विवाद देखिएको मधेसका विभिन्न जिल्लाको स्थिति के छ, घटनालाई लिएर प्रधानमन्त्रीदेखि राजनैतिक दलका नेताहरूले कस्तो सक्रियता देखाइरहेका छन् लगायतका विषयमा जान्ने प्रयास गरौँ। सुरुमा विवाद देखिएका क्षेत्रको आजको स्थिति कस्तो रह्यो, यो प्रसङ्गबाट अगाडि बढौँ। सुनसरी विवाद मधेसका अन्य जिल्लामा समेत फैलिएपछि सुरक्षा सतर्कता निकै बढाइएको छ। घटना सामान्यकरण गर्ने प्रयास भइरहे पनि थप क्षति हुन नदिन सुनसरी, सिराहा, धनुषा र सप्तरीमा कर्फ्यू आदेशलाई निरन्तरता दिइएको छ। उता वीरगञ्जमा निषेधाज्ञा जारी छ। प्रशासनले वीरगञ्ज महानगरपालिका अन्तर्गत पूर्वमा प्रतिमा चोक, बस पार्क आसपासका रोड, पश्चिममा तिलावे पुल, उत्तरमा गण्डक चोक र दक्षिणमा शङ्कराचार्य गेटमा 5 जना भन्दा बढी भेला हुन, सभा, जुलुस तथा प्रदर्शन गर्न नपाउने गरी निषेधाज्ञा जारी गरेको छ। यसअघि बिहिबार पनि प्रशासनले रातको समयमा निषेधाज्ञा जारी गरेको थियो। प्रशासनले सुरक्षाका लागि कर्फ्यू आदेश जारी गरिरहँदा सुनसरीको अवस्था आज कस्तो रह्यो त्यो हेरौँ। अब सुनसरीका 10 स्थानीय तहमा आज पनि कर्फ्यू जारी राखिएको छ। सरकारसँग मृतकका परिवारले सहमति गरिसकेको स्थितिमा अहिले त्यहाँको अवस्था क्रमशः सामान्य बन्दै गएको जस्तो देखिएको छ, तर थप अप्रिय घटना रोक्नका लागि कर्फ्यूलाई भने निरन्तरता दिइएको छ। जिल्ला प्रशासन कार्यालयले कर्फ्यू आदेशको पालना गर्न, अफवाह तथा अपुष्ट सूचनामा विश्वास नगर्न तथा जिल्लाको शान्ति र सामाजिक सद्भाव कायम राख्न सबै सरोकारवाला तथा सर्वसाधारणसँग सहयोगको अपील गरिरहेको छ। उता परिस्थिति सामान्य बनाउन सप्तरी प्रशासनले सदरमुकाम राजविराजसहित 2 स्थानीय तहमा जारी गरेको कर्फ्यूलाई आज पनि निरन्तरता दिएको छ। केही धार्मिक संस्थाहरूले जिल्ला बन्दको घोषणा गरेको र प्रदर्शन बढ्ने देखिएपछि प्रशासनले सो आदेश जारी गरेको बताइएको छ। यो अवधिमा आवश्यक सेवा बाहेक घर बाहिर ननिस्कन सर्वसाधारणलाई आग्रह गरिएको छ। उता जनकपुरमा कर्फ्यू जारी भएपछि धनुषाको सिमाना क्षेत्रमा पनि सुरक्षा व्यवस्था निकै कडा पारिएको छ। उक्त क्षेत्रमा सवारी साधन सञ्चालनमा पूर्ण रूपमा रोक लगाइएको छ भने पैदल आवतजावतमा समेत कडाई गरिएको छ। कर्फ्यू आदेश जारी गरिए पनि अत्यावश्यक सामानहरू खरिदका लागि आज बिहान 6 बजेदेखि 8 बजेसम्म 2 घण्टा कर्फ्यू केही खुकुलो पारिएको थियो। सुनसरी पुगेर मृतकको परिवारसँग भेट तथा सहमति गरेका गृहमन्त्री गुरुङ सिराहाको गोल बजारमा झडपका क्रममा बिहिबार गोली लागेर ज्यान गुमाएका युवकको परिवारलाई भेट्न जाने कार्यक्रम छ। मधेसमा देखिएको समस्या समाधानका लागि केन्द्रमा अब के भइरहेको छ त्यो पनि हेरौँ। ढिला गरी सक्रिय देखिएका प्रधानमन्त्रीले हिजो राष्ट्रका नाममा सम्बोधन गरे। त्यसपछि राष्ट्रपतिलाई भेट गरेका प्रधानमन्त्रीले आज दिनभर पनि छलफललाई निरन्तरता दिएका छन्। आज प्रधानमन्त्री बालेन्द्र शाहले मधेसबाट प्रतिनिधित्व गर्ने विभिन्न राजनीतिक दलका नेताहरूलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर छलफल गरेका छन्। छलफलमा प्रधानमन्त्री शाहले मधेसमा शान्ति कायम राख्न र आगामी दिनमा यस्ता गतिविधि हुन नदिन के गर्न सकिन्छ भन्ने विषयमा दलका प्रतिनिधिहरूसँग धारणा माग गरेका थिए। छलफलका क्रममा मधेस केन्द्रित नेताहरूले यसलाई छिटफुट घटनाका रूपमा लिन नहुने र भविष्यमा यस्ता विषय दोहोरिन सक्ने भएकाले सोही अनुसारको रणनीति बनाउनका लागि सरकारलाई सुझाव दिएका थिए। यसैगरी प्रहरीहरूको भूमिका पनि सच्याउनु पर्ने मधेस केन्द्रित दलका नेताहरूको सुझाव थियो।
उहाँले तुरुन्तै ऱ्याट्स टिम गठन गर्नुपर्छ। त्यो चाहिँ प्रधानमन्त्री कार्यालयमा यथावत राख्नुपर्छ पर्मानेन्ट रूप, ताकि यस्तो खालको घटना कतै पनि भयो भने त्यहाँ चाहिँ 5 दिनसम्म लास चाहिँ राखिराख्ने होइन। त्यो 3 घन्टाभित्रमा वार्ता सम्झौता के हुन्छ पुर्याएर, के माग हो त्यसलाई पुर्याएर तुरन्तै 3 घन्टाभित्रमा त्यो लासलाई व्यवस्थापन गरेर रफादफा गरिदिने, नभए त्यो जति दिन कुर्यो त्यति नै यो समस्या के हुन्छ, विकराल भएर अरू जिल्लामा फैल्ने सम्भावना हुन्छ। त्यही सुरक्षाकर्मीहरूले पनि बुझ्नुपर्ने कुरा त्यही हो। हामीले पनि भन्दैछौँ र आज सुझाव पनि दियो कि प्रहरीहरूलाई बोलाएर रिट्रेन गर्नुपर्छ यस्तो बेलामा। खासमा यो धार्मिक संवेदनशीलता भएको विषयलाई कसरी ह्यान्डल गर्ने त्यसमा चाहिँ उहाँहरू एकदम तयार हुनुपर्छ। नभए हामीले पनि के भिडियो हेऱ्यौँ ठाउँ ठाउँमा भन्दाखेरि सुरक्षाकर्मीहरू यति आक्रोशित भएर लागेका छन्, त्यसले नै हिंसा अझ निम्ति आएको हो कि भनेर स्पष्ट रूपमा भिडियोहरूमा देख्न सकिन्छ। त्यो भएको हुनाले प्रहरीहरूले पनि अहिले हामीले सुझाव पनि दियौँ, सबै जिल्लाका एसपीहरूलाई बोलाएर पहिला ब्रिफिङ गर्नुहोस् र त्यस पछाडि एउटा रिट्रेनिङको लागि कुनै प्रोग्राम पनि ल्याउनुहोस् ताकि यस्ता इस्युहरूले कसरी ह्यान्डल गर्ने भनेर त्यो पनि एउटा।
यसैबीच प्रधानमन्त्रीसँग भेट भएको मौकामा मधेसबाट प्रतिनिधित्व गर्ने नेताहरूले संघीयताको विषय पनि उठाएका थिए। सो प्रसङ्गमा आफू संघीयता कार्यान्वयनमा पूर्ण रूपमा प्रतिबद्ध रहेको भन्दै प्रधानमन्त्रीले आश्वस्त पारेको बताइएको छ। यसैगरी मधेसका दलका प्रतिनिधिसँगको छलफलपछि प्रधानमन्त्रीले आज नै मधेस प्रदेशबाट प्रतिनिधित्व गर्ने सत्तारूढ दल रासोपाका सांसदहरूसँग पनि छलफल गरेका थिए। सांसदहरूसँग प्रधानमन्त्रीले शान्ति सुरक्षालाई चुस्त राख्न र परिस्थितिलाई थप बिग्रन नदिन सरकारले बहुपक्षीय रणनीति अपनाएको बताएका थिए। प्रधानमन्त्री शाहले सबै सांसदहरूलाई आफ्ना निर्वाचन क्षेत्रमा आत्मविश्वासका साथ पुगेर नागरिक र राज्य बीचको सद्भाव बलियो बनाउनका लागि समेत आग्रह गरेका थिए। अप्ठ्यारो र आपतकालीन परिस्थितिमा जनताको घर दैलोमा पुगेर उनीहरूका दुःख सुखमा उभिनु नै सांसदको वास्तविक दायित्व भएको प्रधानमन्त्रीले बताएको छलफलमा सहभागीहरूको भनाइ छ। प्रधानमन्त्रीको आग्रहपछि सांसदहरूले तत्कालै आफ्नो निर्वाचन क्षेत्रमा खटिने प्रतिबद्धता जनाएका थिए।
कि पार्टीका सम्पूर्ण सांसदहरू यहाँ बसेर होइन, आफ्ना क्षेत्रमा आफ्ना जिल्लामा गएर कसरी समन्वयकारी भूमिका खेल्न सकिन्छ र यो सद्भावको मेसेज यहाँबाट सुरु गरेर आफ्ना जिल्लासम्म हरेक गाउँटोलमा पुगेर सद्भावको मेसेज दिँदै यस किसिमका कुनै पनि किसिमका द्वेष फैलाउने काम, कुनै पनि किसिमका बाहिरी तत्त्वहरूले यदि सामाजिक सद्भाव भार्न खोजेका छन्, भड्काउन खोजेका छन् भने त्यसलाई स्थिर पार्न, त्यसलाई मन्थर पार्नको लागि सम्पूर्ण सांसदहरूको भूमिका रहनुपर्छ भनेर उहाँले स्पष्ट निर्देशन दिनुभएको छ। र हामी यहाँबाट आफ्ना सम्बन्धित जिल्ला, सम्बन्धित प्रदेश जान्छौँ, सम्पूर्ण सांसदहरू जानुहुन्छ र त्यसै गरी एउटा एक किसिमको संयन्त्र पनि बनेको छ जो चाहिँ सम्पूर्ण मधेस र जहाँ पनि यस प्रकारका द्वन्द्वले पीडित भएका क्षेत्रहरूमा हामी स्वयं पुग्छौँ र राज्यका संयन्त्रहरूसँग कोअर्डिनेसन गर्ने काम पनि हामी गर्छौँ।
यसैबीच विश्व हिन्दू महासंघ, अल सलाम सोसाइटी र जमियत उल्मा ए नेपालका प्रतिनिधिहरूले संयुक्त विज्ञप्ति जारी गरेर अपील गरेका छन्। उनीहरूले विभिन्न स्वार्थ समूहले धर्मको नाममा हिंसात्मक घटना विस्तार गर्ने प्रयास गरिरहेका बेला सम्पूर्ण नागरिकमा संयम रहन, उत्तेजनात्मक, घृणात्मक वा सामाजिक सद्भाव खलबल्याउने कार्यमा संलग्न नहुन पनि आग्रह गरेका छन्।
अहिले यो घटनाले हामी अत्यन्त चिन्तित भएका छौँ। यही चिन्तित हुँदै सबैलाई यो घटनालाई अहिलेसम्म मृत्युवरण गर्नुभएकाहरूको भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै एउटा संयुक्त अपिल जारी गरेका छौँ। प्रदेशमा समेत सिर्जित असहज परिस्थितिप्रति हामी गहिरो दुःख व्यक्त गर्दछौँ। सुनसरी, सिराहा तथा मधेस प्रदेशका अन्य जिल्लामा भएका घटना दिवंगत भएकाहरूप्रति भावपूर्ण श्रद्धाञ्जली, शोक सन्तप्त परिवारजनप्रति समवेदना र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। नेपाल बहुधार्मिक, बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक राष्ट्र हो। यहाँको धार्मिक सहिष्णुता, सामाजिक सद्भाव, आपसी सम्मान र राष्ट्रिय एकता र पहिचानका आधार हुन्। कुनै पनि घटना वा विवादका कारण राष्ट्रिय एकता र पहिचानमा आँच पुग्नु हुँदैन भन्नेमा हामी स्पष्ट छौँ।
प्रधानमन्त्रीले यता संवाद अगाडि बढाइरहँदा प्रभावित क्षेत्रमा पुगेर गृहमन्त्री सुदन गुरुङले पनि परिस्थितिलाई सामान्यीकरण गर्ने प्रयास गरिरहेका छन्। उता राजनैतिक संवादमा सक्रिय रासोपा सभापति रवि लामिछानेले आज धर्मगुरुहरूसँग छलफल गरेका छन्। धार्मिक सद्भाव कायम गर्नका लागि आग्रह गर्दै लामिछानेले सो छलफल गरेका थिए। पार्टी संसदीय दल कार्यालय सिंहदरबारमा मौलाना धर्मगुरु नरुल हुसेन, मोहम्मद खालिद, विश्व हिन्दू महासंघका महासचिव रामचन्द्र तिवारी र सचिवालय सदस्य राजुराज फुयालसँग सामूहिक रूपमा लामिछानेले छलफल गरेका हुन्। लामिछानेले धार्मिक अगुवाहरूलाई सुनसरी, सिराहा लगायत देशका विभिन्न भागमा प्रदर्शन रोक्न सद्भावको अपील गर्न पनि आग्रह गरेका थिए। त्यसपछि धर्मगुरुहरूले संयुक्त अपील जारी गरेका थिए।
यसैगरी घटनालाई धार्मिक रूप दिन थालियो कि भन्ने आशंका बढिरहेको समयमा गरिएका अपिलले द्वन्द्व कम गर्नका लागि सहयोग पक्कै पुर्याउनेछ। नेपालमा विगतमा पनि यस्ता विषय देखिँदा संयुक्त रूपमा सद्भाव र्याली निकाल्नेदेखि दुवै समुदाय बसेर छलफल गर्ने र वातावरण सहज बनाउने नजिर थियो। यता धर्मगुरुहरूले अपिल जारी गरिरहँदा देशका विभिन्न स्थानमा सद्भाव कायम गर्न आग्रह गर्दै सद्भाव र्यालीहरू पनि निकालिएको छ। काठमाडौँमा नागरिक अगुवाहरूले सद्भाव र्याली आज निकालेका छन्। काठमाडौँको माइतीघर मण्डलामा नागरिक अपिल तथा ऐक्यबद्धता र्याली निकालिएको हो। देशभर देखिएका द्वन्द्वका घटनाहरू रोक्नुपर्ने भन्दै शान्ति, सद्भाव र सामाजिक एकता कायम गर्न अपिलसहित नागरिक अगुवाहरू र्यालीमा सहभागी भएका थिए। उता जनकपुर धाममा परम्परागत रूपमा रहँदै आएका विभिन्न समुदाय बीचको भाइचारा, आपसी सहिष्णुता र एक अर्काप्रतिको सद्भाव कायम राख्न स्थानीय साधु सन्त र मौलानाहरूले अपिल गरेका छन्। यस्तै बुद्ध जन्मस्थल लुम्बिनीमा भिक्षु भिक्षुणीहरूले मुलुकमा शान्ति, सद्भाव र भातृत्व कायम होस् भन्दै शान्ति पाठ गरेका छन्। लुम्बिनी विकास कोषद्वारा शुक्रबार बिहान मायादेवी मन्दिर परिसरमा आयोजित कार्यक्रममा थेरवादी र महायानी सम्प्रदायले परित्राण पाठ गरेका थिए। झापाको दमकमा पनि राष्ट्रिय एकता र सामाजिक सद्भावका लागि सद्भाव यात्रा आयोजना गरिएको थियो। सद्भाव कायम गर्न आग्रह गर्दै पाँचथरको फिदिममा पनि विभिन्न कार्यक्रम आयोजना गरिएको समाचार प्राप्त छ। राजनैतिक दलका नेताहरूले समेत हिजोदेखि नै सद्भावका लागि आग्रह गरिरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति गगन थापाले आज प्रभावित क्षेत्रका जनप्रतिनिधिहरूसँग छलफल गरेका थिए। थापाले प्रदेश सरकार र स्थानीय सरकारहरूसँग पनि छलफल गरेका छन्। केन्द्रीय कार्यालय सानेपामा आज सभापति थापाले कोशी प्रदेश र मधेस प्रदेश सरकारका साथै सो प्रदेशभित्रका स्थानीय जनप्रतिनिधिहरूसँग भर्चुअल रूपमा कुराकानी गरेका हुन्। काठमाडौँमा उपलब्ध पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई समेत सहभागी गराइएको उक्त छलफलमा सभापतिले सद्भाव कायम गर्न पार्टीका तर्फबाट भूमिका निर्वाह गर्नुपर्ने बताएका थिए। यस्तै सभापति थापाले सद्भाव भड्काउने काम गरेको पाइए पार्टी सदस्यबाट निष्कासन गर्ने चेतावनी समेत दिएका छन्। यसैबीच नेपाली कंग्रेसले तराई घटनालाई लिएर 7 बुँदे निर्देशन पनि जारी गरेको छ। बैठकले घटनामा सरकारको गैर जिम्मेवारी, असंवेदनशीलता र नागरिकमाथि अत्याधिक बल प्रयोग भएको भन्दै गम्भीर चिन्ता व्यक्त गरेको थियो। नागरिकको ज्यान जाने अवस्था किन आयो र त्यसको वास्तविक कारण के हो भन्ने विषयमा सत्य पत्ता लगाउन उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गर्न कंग्रेसले माग गरेको छ। साथै घाइतेहरूको निशुल्क उपचार, उचित व्यवस्थापन तथा तोडफोड र आगजनीबाट भएका क्षतिको क्षतिपूर्ति उपलब्ध गराउन सरकारसँग कंग्रेसले आग्रह गरेको छ। उसले नागरिक सुरक्षा, सामाजिक सद्भाव, धार्मिक सहिष्णुता र राष्ट्रिय एकतालाई पहिलो प्राथमिकतामा राख्दै मधेस प्रदेश सरकार, स्थानीय तह र जनप्रतिनिधिलाई प्रभावित क्षेत्रमा सक्रिय भई नागरिकको सुरक्षा र पीडित परिवारलाई आवश्यक सहयोग तथा सामाजिक सद्भाव कायम गर्ने अभियान नै सञ्चालन गर्न पनि निर्देशन दिएको छ। यस्तै पार्टीका सबै तहका समितिलाई स्थानीय राजनीतिक दल, सामाजिक संस्था, सरकार तथा सरकारवालासँग समन्वय र संवाद बढाउँदै सामाजिक सद्भाव कायम गर्न नेतृत्वदायी भूमिका निर्वाह गर्न पनि कंग्रेसले भनेको छ। प्रदेश, जिल्ला र स्थानीय तहका समितिलाई युवासँग संवाद गर्न तथा सांसद, केन्द्रीय सदस्य र पदाधिकारीलाई सम्बन्धित जिल्लामा पुगेर समुदायसँग छलफल र सद्भाव प्रवर्धनका गतिविधिमा लाग्न पनि नेपाली कंग्रेसले निर्देशन दिएको छ। कंग्रेसले पार्टीका नेता र कार्यकर्तालाई घटनाबारे सत्य नबुझी प्रतिक्रिया नदिन, अफवाह र भ्रामक सूचना नफैलाउन तथा हिंसा वा उत्तेजना फैलाउने गतिविधिमा संलग्न नहुन पनि निर्देशन दिएको छ। र यस्ता गतिविधिमा संलग्न भएको पाइए पार्टी विधान अनुसार कारवाही गरिने चेतावनी पनि कंग्रेसले दिएको छ। मधेस अशान्त बनेपछि ती क्षेत्रमा अहिले चलिरहेका परीक्षाहरू पनि प्रभावित भएका छन् र परीक्षा स्थगित गर्नुपर्ने नै अवस्था आएको छ। मधेसका विभिन्न स्थान अशान्त भएको भन्दै त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायले 11वटा क्याम्पसमा एमबीएस अन्तर्गत मार्केटिङ म्यानेजमेन्ट विषयको परीक्षा स्थगित गरेको छ। त्रिवी डिन कार्यालयले जारी गरेको सूचना अनुसार पूर्व निर्धारित परीक्षा तालिका बमोजिम शुक्रबार सञ्चालन हुने उक्त विषयको परीक्षा सम्बन्धित केन्द्रमा मात्र अर्को सूचना प्रकाशित नभएसम्मका लागि स्थगित गरिएको बताएको छ। स्थगित भएको विषयको परीक्षा अर्को सूचना आएपछि सार्वजनिक गरिने पनि बताइएको छ। यसैगरी लोकसेवा आयोगले राजपत्र अनाङ्कित द्वितीय श्रेणी प्राविधिक खरिदार पदको परीक्षा पनि सारेको छ। 16देखि 21 साउनसम्म आयोग कार्यालयहरूबाट सञ्चालन हुने उक्त परीक्षाहरू अब 23देखि 28 साउनसम्मका लागि तोकिएको छ।
तराईका जिल्लामा उत्पन्न परिस्थितिका कारण परीक्षार्थीको आवतजावतमा समस्या हुने भएका कारण आयोगले परीक्षाको तालिका परिवर्तन गरेको बताएको छ। उता पछिल्लो घटनाक्रमको सुरक्षा आकलन गर्दै प्रहरी प्रधान कार्यालयले एसएसपीदेखि एआईजी सम्मका 15 अधिकृतलाई तराई मधेस खटाइएको छ। प्रहरी प्रधान कार्यालयका प्रवक्ता तथा डीआईजी अभिनारायण काफ्लेका अनुसार 15 उच्च अधिकृतलाई तराई मधेस परिचालन गरिएको छ। तराई घटनाका लागि थप प्रहरी जनशक्ति तराई केन्द्रित बनाइएको बताइएको छ। स्रोतको परिचालन, नीति निर्देशक, सुरक्षा कार्ययोजना, सूचना सङ्कलन तथा विश्लेषण र आवश्यकता परे फिल्डमा खटिएर काम गर्न उच्च अधिकृतहरूलाई परिचालन गरिएको बताइएको छ। उनीहरूले प्रदेश र जिल्ला प्रहरी कार्यालयसँग समन्वय गरी सहजीकरण गर्ने पनि बताइएको छ। यसैगरी राष्ट्रपति रामचन्द्र पौडेलले जारी तनावका विषयमा प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव र प्रथम उपराष्ट्रपति परमानन्द झासँग छलफल गरेका छन्। यसैबीच तराईको पछिल्लो अवस्थाको बारेमा जानकारी दिनका लागि सुनसरीबाट हाम्रा संवाददाता अर्जुन सुवेदी अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अर्जुनजी, सुनसरीको अहिलेको अवस्थाको बारेमा जानकारी गराउनुहोस् न।
समाजी, अहिले भर्खरै मृतकको शव पोस्टमार्टम गरेर चाहिँ अन्त्येष्टिको लागि शव यात्रासहित यात्रा चाहिँ अहिले अगाडि बढेको छ। विराटनगरको कोशी अञ्चल अस्पताल दुवैजना युवाको शव चाहिँ पोस्टमार्टम गरिसकेपछि परिवार लिएर अस्पतालदेखि नै शव यात्रासहित शव चाहिँ लागि देवानगञ्जतर्फ लगिँदैछ र अहिले शव चाहिँ सुनसरी मोरङको सिमडी खोला केसलिया खोला पुगेको छ र अब त्यहाँ दुवै शवको चाहिँ अन्त्येष्टि गर्ने तयारी गरी यो अन्त्येष्टि नसकिन्जेलसम्मको लागि चाहिँ गत मङ्गलबार 9 जारी गरिएको कर्फ्यू चाहिँ यथावत राखिएको छ र अन्त्येष्टि गरिसकेपछि सुरक्षा आकलन गरेर चाहिँ कर्फ्यू हटाउने या नहटाउने या खुकुलो बनाउने भन्ने बारेमा चाहिँ निर्णय हुने सुनसरीका प्रमुख जिल्लाधिकारी ईश्वरी प्रसाद अर्यालले दिनुभएको छ।
अब अहिले कर्फ्यू जारी नै छ, सेनाको तैनाथी पनि सम्भवतः छ त्यहाँ, विभिन्न सहमतिहरू सरकारसँग भइरहेको छ, गृहमन्त्रीले भेटघाट पनि गर्नुभयो, घटनास्थल पुग्नुभयो, त्यसपछि अब यो घटना सामान्यकरणतर्फ जाला अथवा के होला, अहिले आकलन गर्न सकिने अवस्था छ?
यो घटना अब गृहमन्त्रीले घटनास्थलमै आएर मृतकका परिवारसँग गरेर मृतक परिवारलाई भेटिसकेपछि यो अहिले त मिल्ला र एउटा प्रश्न चाहिँ मिले पनि एउटा प्रश्न चाहिँ के छ भने देवानगञ्जले चाहिँ के प्रश्न उठाएको छ भने विगतमा मिलेका यस किसिमकाहरू यसपटक चाहिँ किन लम्बियो, त्यसरी सुनसरीका पुराना घटनाहरू यस प्रकारका गोली घटनाहरू चाहिँ साम्य भए तर देवानगञ्जको यो घटना चाहिँ किन यो लगायतका प्रश्नहरू चाहिँ यसले उब्जाएको छ। यस्ता घटनाहरू घट्ने केही समयको लागि हुने सम्झौता कार्यान्वयन गरिने र पुनः यस किसिमका घटनाहरू चाहिँ सुनसरी जिल्लामा रहेकोले गर्दाखेरि चाहिँ अब चाहिँ यो घटनालाई चाहिँ घट्नै नदिनको लागि चाहिँ निवार्नको लागि चाहिँ के गर्नुपर्छ भनेर चाहिँ एउटा गम्भीर निर्णय गर्न राज्यलाई चाहिँ यसले पाठ सिकाएको छ।
पक्कै पनि सुरक्षा कर्मी, सुरक्षा प्रमुखहरूले पनि यो घटना राजनीतिक तवरबाट सम्बोधन गर्नुपर्ने, प्राविधिक रूपमा मात्रै हेर्न नहुने भन्ने किसिमका अभिव्यक्तिहरू दिएका थिए। ती प्रकारका सुझावहरू प्रधानमन्त्रीलाई पनि सुरक्षा संयन्त्रको बैठकमा दिइएको बताइएको छ। तपाईँ त्यही बसेर घटनाको रिपोर्टिङ गरिरहनु भएको छ, तपाईँको यसमा विश्लेषण के रहन्छ? यो घटनालाई राजनीतिक रूपमै हल गर्नको लागि प्राविधिक मात्र नभएर सुरक्षा परिचालन मात्रै बलियो नबनाइकन राजनीतिक रूपमा, दीर्घकालीन रूपमा यो घटनालाई हल गर्नका लागि अब के गरिनुपर्छ?
यो चाहिँ जुन देवानगञ्ज घटना मैले अघि पनि कुरा गरेँ, यस ठुला घटना गोली प्रहारका घटनाहरू चाहिँ सुनसरीमा भएका थिए, जस्तो खुर्सी हत्याकाण्ड, फिदा हुसेन हत्याकाण्ड लगायतका यस्ता गोलीकाण्ड सुनसरीमा भएका थिए र ती गोलीकाण्ड भइसकेपछि सुनसरीमा यस किसिमकै तनावहरू उत्पन्न भयो। तर त्यो तनाव चाहिँ यो देवानगञ्जको जस्तो यो 5 दिनसम्म लम्बिएको थिएन। चाहिँ 24 घन्टामै त्यसको 2 दिनमै चाहिँ स्थानीय स्तरमा सहमति गरेर चाहिँ निर्मूल गरिएको थियो। अब त्यो बेला चाहिँ स्थानीय तहका प्रमुखहरू त्यसै गरी सुरक्षा प्रमुख चाहिँ त्यो जोखिम चाँडै आङ्कलन गरेर चाहिँ कसरी समन्वय गरेर चाहिँ समाधान दिन्छ भनेर उनीहरू लागि परेका थिए। र यसपटक चाहिँ जुन घटना घटिसक्यो जुन रूपमा स्थानीय प्रशासनबाट हुनुपर्ने समन्वय, स्थानीय तहबाट हुनुपर्ने समन्वय हुन अलि ढिलाइ भयो। त्यो ढिलाइ भएका कारण चाहिँ यो देवानगञ्जको घटना चाहिँ अलि यसले देशव्यापी रूपको अवस्था लियो। अर्थात् हामीले यसबाट के बुझ्नुपर्छ भने घटनाले सिकाएको पाठ चाहिँ देवानगञ्जले किन दोहोरिएन भन्ने कुरा प्रश्न चाहिँ उब्जाएको छ।
अब गृहमन्त्री घटनास्थल पुगिसक्नु भएको छ, सिराहा जाने पनि कार्यक्रम रहेको बताइएको छ। गृहमन्त्रीको उपस्थितिलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
गैराती गृहमन्त्री आउने हुँदाखेरि म पनि राति 2 बजेसम्म घटनास्थलमै थिएँ। घटनास्थलको माहौल हेर्दाखेरि चाहिँ देवानगञ्जका बारू मृतकका परिवारहरू चाहिँ गृहमन्त्रीको आगमनको प्रतीक्षा गरिरहेका थिए। अफवाह अस्पतालमा उहाँ विरुद्ध नाराबाजी भए पनि देवानगञ्जमा चाहिँ उहाँ विरुद्ध चाहिँ नाराबाजीहरू भएका थिएनन्। गृहमन्त्री उनीहरूको माग पनि त्यही थियो, यो घटनाले ठुलो रूप लिइसक्यो, गृहमन्त्री नै फिल्डमा आउनुपर्छ, गृहमन्त्रीले सम्झौता गर्नुपर्छ उनीहरूको माग थियो। र जिल्ला प्रशासन कार्यालयले बोलाएको सर्वदलीय बैठकमा पनि त्यो मागलाई चाहिँ त्यो अनुमोदन गरेको थियो, अर्थात् सर्वदलीय बैठकले पनि त्यही निर्णय।
हाम्रा सुनसरी संवाददाता अर्जुन सुवेदीसँग हामी सम्पर्क गरिरहेका थियौँ। उहाँसँगको सम्पर्क हाललाई अहिले प्राविधिक कमजोरीका कारण विच्छेद भएको छ।